प्रति हार्दिक अभिवादन अनि स्वागत जनाउँदै फुवागडी उच्चतर माध्यमिक विद्यालयमा आज यो जुन चाहिँ डिजिटल क्लास सुरु हुन गइरहेको छ,
हुन्छ भयो। यही हो।
अनि यसको वाइफाई कनेक्टै हुनुपर्ने, अटोमेटिक कनेक्ट हुन्छ। अनि यो वादमले स्कुललाई यो किन दिएको छ र कुन चाहिँ मिसनको अन्तर्गत दिएको छ, यो अलिकति म बताउन चाहन्छु। वादम एउटा प्राइभेट लिमिटेड कम्पनी हो। यहाँ वादम लेखिरहेछ VAHDAM। एक्चुअलमा यो वादम कसरी नाम सृजना भयो भन्दा चाहिँ यो एकजना मान्छेको नाम, कम्पनीकै मालिकको नाम भनौँ, माधव हो नाम एक्चुअलीमा, MADHAV, Madhav हो। र उहाँकै नामलाई यो इन्भर्स गरेर यो वादम बनाएको छ कम्पनीको नाम। र वादम चाहिँ एउटा वेलनेस ब्रान्ड हो। यसले टीको प्याकेट टीको प्रोडक्सन गर्छ अनि स्पाइसेसहरू पनि, मसलाहरू पनि एक्सपोर्ट भइरहेको छ। अनि वादमले त्यसै कारणले गर्दाखेरि दार्जिलिङ टीमा काम गर्दैछ, दार्जिलिङ टी गार्डनमा बिजनेस गरिरहेको छ र आफूले बिजनेस गरेको जग्गामा त्यो एरियाको नानीहरूलाई पनि एडुकेसनल फिल्डमा एक स्टेप भए पनि अगाडि बढाउन सकौँ भनेर एउटा इनिसिएटिभ लिएको छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर एउटा उनीहरूको ग्रुप छ, एउटा CSR, corporate social responsibility भनेर। त्यसको अन्तर्गत, त्यही अर्गनाइजेसनको अन्तर्गत टिच मी भनेर फेरि स्कुललाई मात्रै, किनभने त्यो सिएसआरले त अरू पनि सोसियल एक्टिभिटीहरू गर्छ, तर त्यो अन्तर्गत स्कुललाई पनि एउटा गर्ने भिन्दै अंश बनाएको छ जसलाई टिच मी भनेर नाम दिएको छ। यो हरेक पोस्टरमा मुनिपट्टि teach me to learn live and do भनेर लेखेको छ। त्यो टिच मी स्किमको अन्तर्गत प्रत्येक स्कुललाई आफ्नो जुन चाहिँ उनीहरूको प्रफिट छ, प्रफिटको 1% चाहिँ टी गार्डनबाट जुन चाहिँ प्रफिट हाम्रै यो बगानबाट, हाम्रै टी गार्डनबाट जुन चाहिँ प्रफिट गरिरहेको छ वादम प्राइभेट लिमिटेडले, त्यसकै मुनाफाबाट प्रफिटबाट 1% चाहिँ प्रत्येक स्कुललाई यसरी उनीहरूले प्रोभाइड गरिरहेको छ। त्यस्तै गर्दाखेरि हामी सम्पूर्ण चिया बगानका श्रमिकहरूको नाताले या चिया बगानमा अब यो स्थित विद्यालयको शिक्षकको नाताले या विद्यार्थीवर्गको अभिभावकको नाताले हामी वादम प्राइभेट लिमिटेडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी उहाँप्रति कृतज्ञ छौँ। उहाँले यस्तो सराहनीय कामहरू अझै गर्दै जाउँ, शिक्षाको फिल्डमा अझै हामीलाई अगाडि बढ्नुमा, प्रगति गर्नुमा उहाँले यसरी नै सहयोग पुर्याउनुहुन्छ भनेर आशा राखेका छौँ। र जुन चाहिँ उहाँहरूले हामीले यो उहाँको इनिसिएटिभ अन्तर्गत हामीलाई जुन चाहिँ यो एउटा डिजिटल क्लासरुम प्रोभाइड गर्नुभएको छ, यो क्लासरुमले निश्चय पनि हाम्रो नानीहरूलाई अझै आफ्नो एडुकेसनल फिल्डमा, एडुकेसनल जर्नीमा अगाडि जानु एउटा सिँढीको रूप लिन्छ। एउटा सिँढीको यसले रूप लिएर नानीलाई अगाडि बढ्नुमा, अझै माथि पुग्नुमा, अलिक माथिल्लो स्तरमा बढ्नुमा मद्दत गर्छ भन्ने हामी विश्वस्त छौँ। र प्यारेन्ट्सहरूले पनि आज हामीलाई प्यारेन्ट्सहरूलाई आज हामीले प्यारेन्ट्सहरूलाई निम्ताएको बोलाएको चाहिँ आफ्नो नानीहरूले अब के सिक्न पाउँदो रहेछ, नयाँ कुरा के सिक्दै रहेछ, स्कुलमा गएर सधैँ जस्तै खाता पेन मात्रै बोकेर जाने हो कि अझै के नयाँ कुरा यो अहिलेको जमानामा आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा नानीहरूले पनि साँच्चै नै अब यो समय सँगसँगै अगाडि बढ्न सकेको छ कि छैन। सरकारी स्कुलको नानीहरूलाई अलिकति प्राइभेट स्कुलको नानीहरूभन्दा अलिकति बेग्लै नजरले हेरिन्छ। त्यसले गर्दाखेरि अब त्यो कम्पिटिसनको बजार भनौँ मैले, त्यो कम्पिटिसनको बजारमा यिनीहरू त्यो लेभलमा आउनु सक्छ कि सक्दैन भन्ने एउटा जुन चाहिँ भिडमभिड छ, त्यसमा नानीहरू तयार हुँदै रहेछ हाम्रो पनि भन्ने एउटा विटनेस गर्नु पनि तपाईँहरूलाई बोलाएको हो। तपाईँहरूको नानीहरू जुन चाहिँ 5 to हुँदै क्लासरुम सानो छ, यसमा 30 जना नानीहरू अट्छ, तर अहिले फर्चुनेटली भनौँ कि अनफर्चुनेटली भनौँ, एउटा क्लासमा प्रायः प्रायः 30 जना नै म्याक्सिमम् भनेको 30-35 नै छ, त्योभन्दा धेरै छैन पनि। र एउटा यो क्लासरुममा हामीले क्लास 5 देखि लिएर 12 सम्मकै रुटिनमा समावेश गरेका छौँ डिजिटल लर्निङ क्लास। सबै नानीहरूले कसैले सिक्नु पाए कसैले पाएन भन्ने हुँदैन, 5 to 12 नै सबै नानीहरूको आफ्नो आफ्नो सब्जेक्ट। यहाँ चाहिँ सिक्नु चाहिँ के सिक्ने भन्दाखेरि चाहिँ अब यहाँ त अब त्यो गुगल टिभी हो, यहाँ त धेरै एप्लिकेसन नेटफ्लिक्सदेखि लिएर एमएक्स प्लेयर अघि देख्नुभयो, यहाँ त मुभीहरू पनि आउँछ, तर त्यो देखाउने होइन, अब त्यो त आइहाल्छ। तर हामीले चाहिँ टिचरहरूले आफ्नो आफ्नो प्रेजेन्टेसन बनाएर ल्याएको हुन्छ आफ्नो आफ्नो सब्जेक्टमा म्याथ्स।